नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले प्रस्तुत गर्ने जानकारी चाहिँ यदि तपाईँले कोही कुनै क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ यदि भने तपाईँले आफूले जुन क्षेत्रमा लगानी गर्नुहुन्छ नि सो लगानी तपाईँले आफूले गरेको लगानी नफसोस् भन्नका लागि तपाईँले के के चिजमा चाहिँ विचार गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसै गरी यदि तपाईँ महिला हुनुहुन्छ यदि भने तपाईँले आफूले गर्ने लगानी कसरी लगानी गर्ने र कसरी चाहिँ तपाईँले लगानी गर्नुभयो यदि भने तपाईँले लगानी गरेको स्थानमा धन फस्नबाट तपाईँलाई जोगाउँछ। तपाईँले लगानी गर्दा कुनै पनि क्षेत्रमा तपाईँले लगानी गर्दाखेरि गर्ने के कस्ता गल्ती र त्रुटिले गर्दा तपाईँको लगानी आदि फस्न सक्छ र तपाईँको लगानीले तपाईँलाई लाभ नदिन सक्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त पुरुषको जन्मकुण्डलीमा शुक्र ग्रह जुन हुन्छ नि, त्यो शुक्र ग्रह उसको श्रीमतीको कारक हो। शुक्र ग्रहको माध्यमद्वारा हामीले तपाईँको धन सम्पत्ति, तपाईँको लाइफ स्टाइल तथा तपाईँको प्रपर्टी आदिको बारेमा विचार गरिन्छ। यदि तपाईँ पुरुष हुनुहुन्छ र तपाईँले आफ्नो जीवनमा कहीँ कतै धन लगानी गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले लगानी गर्ने सिलसिलामा तपाईँको जीवनसाथीले जुन क्षेत्रमा लगानी गर्नका लागि चाहिँ तपाईँलाई चाहिँ मनाही गर्नुहुन्छ सो क्षेत्रमा लगानी गर्नबाट तपाईँ जोगिनुपर्छ। किन जोगिनुपर्छ त भन्दा तपाईँको जन्मकुण्डलीको शुक्रको स्थिति जुन छ नि त्यसलाई तपाईँको जीवनसाथीले प्रतिनिधित्व गरेको हुन्छ र शुक्र तपाईँको धन सम्पत्तिको कारक हो, तपाईँको लग्जरियस लाइफ स्टाइलको कारक हो र तपाईँको भौतिक सुखको कारक हो। यदि तपाईँले कोही कुनै क्षेत्रमा धन लगानी गर्न चाहनुहुन्छ तर तपाईँको जीवनसाथीले चाहिँ त्यो क्षेत्रमा चाहिँ धनको लगानी गर्नबाट चाहिँ तपाईँलाई मनाही गर्दै हुनुहुन्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले सो क्षेत्रमा लगानी गर्नु तपाईँको लागि लाभप्रद रहँदैन। जब तपाईँको जीवनसाथीले तपाईँको शुक्रले हैन, शुक्र पुरुषको कुण्डलीमा उनको स्त्री हुन्, तपाईँलाई तपाईँको साक्षात् शुक्रले जुन क्षेत्रमा तपाईँले लगानी गर्न चाहनुभएको छ सो क्षेत्रमा लगानी नगर्नका लागि तपाईँलाई बताइरहँदा पनि तपाईँले यदि सो क्षेत्रमा लगानी गर्नुभयो यदि भने तपाईँको लगानी फस्न सक्छ। र तपाईँले यदि लगानी गर्ने सिलसिलामा आफ्नो लगानी नफसोस् भन्नका लागि पहिलो कुरा तपाईँले आफ्नो जीवनसाथीसँग सरसल्लाह गरेर, एकअर्काबीच सरसल्लाह गरेर जुन क्षेत्रमा चित्त बुझ्छ दुवैजनालाई सो क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। मान्नुहोस् तपाईँको श्रीमतीलाई चित्त बुझेन यदि भने, लगानी गर्न मान्नु भएन यदि भने तपाईँले एक्लै गरेको लगानीमा तपाईँलाई पछुतो हुन्छ, किनकि तपाईँको जन्मकुण्डलीमा जुन शुक्र हुन्छ त्यसको प्रतिनिधित्व तपाईँको श्रीमतीले गर्नुहुन्छ। शुक्र धन सम्पत्तिको कारक हो, शुक्र लाइफ स्टाइलको कारक हो, हैन। जब तपाईँको साक्षात् शुक्रले तपाईँलाई तैँले यो क्षेत्रमा लगानी नगर भनेर भनिराख्दा राख्दै तपाईँले लगानी गर्नुभयो यदि भने तपाईँको त्यो लगानी फस्न सक्ने सम्भावना अधिक रहन्छ। अब तपाईँले लगानी गर्ने सिलसिलामा सरसल्लाह गर्नुभयो र एउटै क्षेत्रमा लगानी गर्ने, दुवैको सल्लाह चाहिँ एउटै क्षेत्रमा लगानी गर्ने भन्ने भयो यदि भने तपाईँले जुन लगानी गर्ने धन हुन्छ नि त्यो धन चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कसरी लिएर जाने त भन्दा शुक्रबारको दिन तपाईँको जीवनसाथीले जुन क्षेत्रमा जति लगानी गर्ने हो त्यो पैसा चाहिँ तपाईँको जीवनसाथीले तपाईँलाई अलिकति चामलको गेडा हातमा लिने र त्यो पैसा चामलको गेडा र अलिकता सेतो फुल, एउटा सेतो फुल एउटा रातो फुल सहित तपाईँको श्रीमतीले तपाईँको हातमा राखिदिनु भयो र तपाईँले सोही धन दुवैको सल्लाह गरेको क्षेत्रमा लगानी गर्नुभयो यदि भने तपाईँले गरेको लगानी फलिफाप हुने तथा तपाईँको लगानी फस्नबाट तपाईँलाई जोगाउँछ र तपाईँले जुन ठाउँमा चाहिँ त्यो पैसा त्यो धन लगानी गर्नुहुन्छ सो क्षेत्रबाट तपाईँको जीवनकालमा उन्नति र प्रगति निश्चित हुन्छ। त्यसै गरी तपाईँ चाहिँ यदि महिला हुनुहुन्छ र तपाईँले लगानी गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो श्रीमानले लगानी नगर यो क्षेत्रमा भनेको ठाउँमा बिर्सेर पनि हात नहाल्नुहोस्। किन त भन्दा तपाईँको स्त्रीको कुण्डलीमा बृहस्पति ग्रह जुन हुन्छन् नि, हो त्यो बृहस्पति ग्रह पतिको कारक मानिन्छ र बृहस्पति सन्तानको पनि कारक हुन्, बृहस्पति धनको कारक हुन्, बृहस्पति खुसीको कारक हुन्। यदि तपाईँको घरको श्रीमानले, तपाईँको श्रीमानले तपाईँले लगानी गर्ने क्षेत्रमा यो क्षेत्रमा तिमीले लगानी नगर भन्दै हुनुहुन्छ यदि भने तपाईँको जन्म कुण्डलीको साक्षात् बृहस्पतिले तपाईँलाई लगानी नगर्नका लागि भन्दै हुनुहुन्छ र तपाईँले यदि लगानी गर्नुभयो यदि भने तपाईँको त्यो लगानी जुन छ नि त्यो लगानी डुब्ने तथा फस्ने सम्भावना बहुत अत्याधिक हुन्छ। यदि तपाईँ महिला हुनुहुन्छ र तपाईँले आफ्नो नामबाट लगानी गर्न चाहनुहुन्छ यदि भने तपाईँले पहिला आफ्नो जीवनसाथीसँग सल्लाह गर्नुहोस्। तपाईँको जीवनसाथी र तपाईँद्वारा जुन कुरा निचोडमा पुग्छ त्यो क्षेत्रमा लगानी गर्नुहोस्। तर लगानी गर्ने पैसा जुन हुन्छ नि त्यो पैसा चाहिँ तपाईँले बिहिबारको दिन आफ्नो जीवनसाथीको हातबाट लिने र त्यो दिन चाहिँ तपाईँको जीवनसाथीले तपाईँको हातमा एउटा पहेँलो रङ्गको फुल प्लस रातो रङ्गको फुल र अलिकति चामल तथा तपाईँको हातमा चाहिँ त्यो लगानी गर्ने पैसा दिएर ल यो धन चाहिँ तिमीले लगानी गर्नु भनेर दिएको धन लगेर तपाईँले कुनै पनि क्षेत्रमा, चाहे व्यावसायिक क्षेत्र होस् चाहे कुनै पनि क्षेत्रमा लगानी गर्नुहोस्, जुन धनबाट तपाईँले मुनाफा आर्जन गर्न सक्ने सम्भावना बहुत अधिक रहन्छ र तपाईँको धन फस्ने सम्भावना जुन हुन्छ नि त्यो सम्भावनालाई अत्यन्तै कम गरिदिन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।